गुड। त्यससँग हाँस्दैछ।
लिएछ नि त बिरामी।
तिम्रो 1, 2, 3 go। ओ जादु हाम्रो। Hi guys, welcome or welcome back to my channel again. म चाहिँ सङ्कल्प दुमी राई। म चाहिँ अहिले आफ्नै बाबाको जन्मथलो खोटाङमा छु। अनि तपाईँहरूलाई थाहा छँदैछ होला, हिजोको भ्लग हेरिहाल्नुभयो होला। त्यस्तै भयो, धेरै गल्यो, धेरै टाढा आउँदाखेरि गल्यो। अनि मैले भ्लग त्यति मजाले इन्ड गरेको छैन। अनि यो चाहिँ हाम्रो गाउँको भ्यू यस्तो छ। यो चाहिँ मेरो बाबाको छ्यामाको जेठो छोराको छोरा घर भनेपछि मेरो जेठा काकाको घर। हाम्रो बाबा जेठा त भइहाल्नु भयो, हाम्रो बाबाको छ्यामापट्टिको चाहिँ जेठा छोराको घर भनेपछि यो जेठा काकाको घर। अनि यहाँ किचन रहेछ। हाम्रो घर चाहिँ उयो माथिको यो धुरी देखेको। अनि गाउँघर यस्तै छ गाइज है। अब यहाँ म अघि उठेको, के गर्दा के गर्दा भिडियो स्टार्ट गर्नु पाएकै थिइनँ। अब यहाँ सब्जी पकाउने, छिचिमले के तरकारी ल्याउनु भएको छ अरे, सब्जी पकाउनु पर्ने। अनि त्यसपछि खाना खाएर हामी बाबाको माइजूको घर जानुपर्ने, मामा माइजूको घर यता तल कहाँ छ अरे, मेरो चुचुको, ए चुचु पिपीको घर। अनि अब त्यहाँ जान्छौँ, अनि के के गर्छौँ हेर्दै जानु होला। संस्कारी हाम्रो मामु घरकी जेठी जेठी बुहारी घर आएर घर दिँदै हुनुहुन्छ। कता जानुभयो हाम्रो राम्री जुनमा राई? ओके, मासु चाहिँ पाक्यो, अब यत्तिकै ग्रेभी बनाउने भयो। अब चाहिँ खाना खाने। आऊ समिता नि आऊ, के हुँदैन।
मेरो हात हेर है कान्छी।
आऊ यहाँ। के भन्नुपर्छ निनीको छेउमा बस।
पन्जा लगाएर गर्नु मिल्दैन, सेभ गरेर। म त काम सेफ्टी गर्छु।
नयाँ फोन हो नि निनीको।
हुन्छ तर
यो जिमेल आइडीहरू बनाइदिनु लगाएको थियौँ कि तपाईँको, अनि उनीहरूले खोलिदिएको हो क्या यो। चार्ज पो सकेको छ कि क्या हो।
ए चार्ज गरिदिएन।
निनीको मोबाइल अनबक्स गरेको यो अस्तिको। हामीले निनीलाई फोन लिइदिएको थियौँ, ग्यालेक्सी A707। निनी चाहिँ अब खै खुसी पनि हुनुहुन्न के हो अनि केही बोल्नुहुन्न त। दाजे र के भन्नु, भाउजूलाई के भन्छ? भाउजू नै भन्छ दुमी भाषामा।
सिम लाउनु खोइ, सिम ल्याउनु।
सिम खोइ।
मेरो तल फोन त अलिकति चिकन जाउ त।
दाजे र भाउजूलाई दुमी भाषामा दाजुलाई चाहिँ दाजे भन्दो रहेछ।
त्यो भित्र टाढमा।
बाबा र कान्छा काका, ए ठुलो काका चाहिँ पुरा चिम बनाउनेमा भागदौड गरिराख्नु भएको छ। हाम्रो अर्को चुचु हुनुहुन्छ यता।
बाबाको
बाबाको मामा। हाम्रो चुचुले चाहिँ अलिक आँखा देख्नुहुन्न।
त्यो हो, त्यो ठुलो चाहिँ त्यहीँ राखिदिनुपर्छ, त्यो ठुलो सिमको खोल। ठुलो बहिनी मान्छे अब।
सबै राख्नुपर्छ है, यो भयो बिग्रियो भने पछि चाहिन्छ यो सबै। यो चार्जर के भन्छ छोरालाई
अब राम्रो होस् त बोल्नु जान्दिनँ त, अब उहिलेको परे नपढे लेखी अब यस्तो यस्तो छ है।
उहिलेको मान्छेले त झन् सिप लगाएर बोल्नु हुन्छ त।
अब एकदम राम्रो होस् भलाइलाई होइन, अरू कुरो के भन्नु, राम्रै राम्रो छैन।
आउन के हुँदैन, आऊ समिता यहाँ।
नानाले युट्युबमा तिमी हेर्नु पाउँछौ, जाऊ त।
चार्ज सकेको रहेछ, चार्ज गर्नु सुरुमा। हाम्रो बाबाहरूले बिहानभरि लगाएर चिम बनाउनु भएको छ। अर्कै थियो यो ढुङ्, यो मात्रै थियो, यति मात्रै थियो। यो गाह्रो लगाएर यहाँ पानी राख्ने र भाँडाकुँडा राख्ने बनाउनु भएछ दाजुभाइले, होइन त? होइन त?
हजुर हजुर।
सुरुमा चाहिँ यहाँ थियो भाँडा माझ्ने, अब चाहिँ यहाँ बनाउँदै हुन्छ दाजुभाइ।
भित्र बसेको दाउरा बनाइरहेको
पुरा भाइलाई पुरा अर्डर दिँदै हाम्रो बाबाले कराई कराई बनाउँदै हुन्छ। काकाले नबनाउने पछि बनाउँछु भन्दै हुन्थ्यो, बाबाले जबरजस्ती बनाएर लगाउँदै हुन्छ।
सल्लाहले।
हाम्रो छिचिम चाहिँ त्यहाँ हुनुहुन्छ, दाउरा ओसार्दै, फोफो चाहिँ ढुङ्गा ओसार्दै हुन्छ। बाबा चाहिँ मेन मिस्त्री, काका चाहिँ helper.
Yes, I am head मिस्त्री।
काकाको आइडिया फ्लप भयो, अब फोफोको आइडिया फ्लप भयो, अब अर्कै तरिकाको बनाउने भन्दै हुनुहुन्थ्यो।
त्यसको त अर्को तरिकाको त त्यसको अर्को तरिका त मलाई थाहा छ। गोजीमा हात लायो, वात्ता पऱ्यो र जाँड खाएको चाखा बनायो।
बिचरा खानुहुन्न रहेछ फोफोले त।
यिनले नखाइने जाँड खाएको जस्तो देखिन्छ त। ठाउँमा पानी ठाउँमा यहाँनिर ढुङ्गा राख्नु, यताले हो ढुङ्गा अलिक पातलो चाहिँ पाइन्छ सम्म यहाँ।
यो चाहिँ अर्ग्यानिक डस्टबिन, दाजुभाइ चाहिँ पुरा काम गर्दै हुनुहुन्छ। ओइ खुसी हुँदैछ। अब चाहिँ हामी दिउँसो भएर खाना खाइसक्यौँ। अब बाबाको बुढो मामालाई जाने, बाबाको मामालाई, मेरो चाहिँ बुढो मामालाई भनौँ न, मामा माइजू भेट्नु जाने। मेरो चाहिँ मामा मामा चुचु चुचु मामाहरू। आऊ छिटो। रोमन चाहिँ पुरा रेडी हुँदैछ नानाहरूसँग जानु पाएर, त्यते नानाहरूसँग। आएछ नक्कलीलाई खै हेरौँ। खोइ नाना, नाना नि जान्थ्यो कि? नाना खोइ सुम सुम उयो समिता जाउँ। अब मेरो हात समात्दै जानुपर्छ कि त्यतैसँग हिँड्ने? हेर यो हिरोलाई ल्याइदिएको लुगा ठिलो भएछ तर ठिकै छ।
कस्तो ठुलो भएको कसरी ठिक
खै त हेर, अलिक कटु माथि लाउनु पर्यो नि त नि रोमन।
छ।
घाउ बनाएर अनुहारभरि। त्यतैसँग हिँड्ने कि मसँग? तिमी तपाईँ आऊ, नानालाई त तपाईँ पो भन्नुपर्छ त। लो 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 बिस्तारी, अहिले अलिक आधा बाटो पनि नपुगिकनै लड्नु खोज्दा। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। वाउ, कता हो बाबा? ल यता हिँड ल, जाऊ त्यतैसँग हात समात्दै हिँड त, जाऊ।
बेस ठुलो भएको होइन यो।
ठिक। डुमी भाषामा बडा बाउलाई चाहिँ त्यति भन्छ, अनि बडी आमालाई त्यति। यत्रो ठुल्ठुलो डाँडै डाँडाको बिचमा छ हाम्रो गाउँ खार्मी चाहिँ। माथि पुग्नुपर्छ, तर भोलि त यहीँ भेट्छ होला। बस पनि लाग्छ अरे त्यो शनिबार र आइतबार चाहिँ अहिले सबै थोकको बिदा रहेछ बसहरूको पनि। यता गाउँतिर चाहिँ यस्तो गाह्रो। पानी खानुपर्छ आज स्कुल छुट्टी।
स्कुल नगएको रमनजी? जिस्काउँछु नि, आइतबार त बिदा हुन्छ, शनिबार आइतबार।
ल लु खाऊ खाऊ खाऊ। ओ खानु नि एक थोपा खायो होला हौ रोमनले त।
अरू के नखाने होइन? खै नाना?
जमा नाना त खोइ कहाँ गयो गयो, हामीसँग लगाउँ भनेको त। यहाँ चाहिँ बाबाको काकी हुनुहुँदो रहेछ, छिछिम।
मेरो छोरी है, छोरी।
ए छोरी पो नातिनी राम्रो राम्रो।
मुमा सेवा पिपी।
पिपीलाई सेवा।
नमस्ते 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 गर, नमस्ते गर्ने ज्ञानी।
जाऊ जाऊ गो
ल यो खुट्टामा
गुड हो, त्यस्तो ज्ञानी हुनुपर्छ नानाहरूसँग हिँडेपछि। लुक्दैछ अब यता।
खसेको गरेको छ।
आज मसँग मान्दैछ नि रोमन नि। अँ भन न हेर त्यतै त्यतै निनी।
अग्लो हुन्छ।
फुल मन पराएर लाने अरे त्यो पिपीलाई मागेर लानु। पानी खाएर अघि के हो केटा?
चरा जस्तो फल्ने त होइन नि।
भाइले त्यतैसँग हाँस्दैछ, डराउँदै हाँसेको। आऊ यता ना नि उता पिपी।
ए नाकमा लगिहाल्छ।
सिकानो छ नि त यहाँ, यो यस्तो सिकानहरू के हो, यो घाउ के हो? लडेर हिजो लडेर टुटुल्को कहाँ उठाएको, यहाँ उठाएको।
आउने लिएछ नि त बिरामी त।
गाइस यो केटाको कान कत्रो ठुलो छ हेर, नानाको भन्दा ठुलो छ है। यत्रो सानोमा यत्रो छ नि, म जत्रो हुँदा कत्रो हुन्छ यो केटाको कान। खै यता देखाउ त, कान्छ यता देखाउ।
के काम थियो कि प्रशासनिक काम?
छैन, त्यसो सकेलाको लागि आएको।
नक्करे मेरो काकाको छोरा। हामी चाहिँ अहिले कुटुम खेल्दैछौँ। रोमनले कालो भयो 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 भयो। देखे आऊ तिमी यहाँ गर न, म उता लुक्छु। ल ल अह छिटो गर न, 1 2 गर न। यहाँ ढेसेछ अनि सिल पसायो होला। खै आऊ, खै यो उठाउनु सघाउनु पर्दैन।
होइन नि, यस्तै बुन्दै गरेको।
यस्तै हो। ए लुकुडुम खेलेको त, लुकुडुम खेलेको त भित्ता भनेर अनि पुरै ढल्केछ केटालाई। भित्ता भनेर गन्दै त ढेस्यो त त्यो के अरे चित्र के अरे त्यसमा ठ्याक्क अर्को आँगनमा झऱ्यो नि।
आलु खाऊ नानी।
खै सिल पस्यो कि पसेन हेरौँ।
मान्छेले गाउँदेखि जान्छ रोक्छ।
पसेन छ। हुन्छ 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 दिदी। खै ल्याउ त नानालाई नि।
ऊ भाइलाई पनि त्यो एउटा।
म फेरि
बिराम्रो छ।
हुन्छ।
पानी छर्के पानी दिनै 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 दिनै।
हुन्छ। त्यो के हो यो के हो यो? आलुसँग खै मिसाएर खाऊ त, त्यो अलिकति मिठो हुन्छ। खाऊ न आलु र अचार।
तरकारी खानु पनि मन पर्दैन त्यति।
मलाई पनि त्यति वास्ता लाग्दैन।
नाना त्यसो हो अर्कै त भित्र
होइन पर्दैन, आऊ यहाँ आउनु उता निनी।
कहिले खस्नु भयो? आज खस्नु भएको रहेछ मिमी चाहिँ। के बिरामी हुनुहुन्थ्यो?
आलु र अचार बोको लानु।
बिरामी भइराख्नुहुन्छ।
आऊ।
अनि यसो टुरमा बसिरहेको थियो र कोही त तलबाट पनि धारा थियो, अहिले फेरि भने बनाएको धारा म त अस्ति धारा पानी खान्छ भन्दाखेरि लडेर आफ्नो जिउले खुट्टा भाँचेछ।
कति वर्ष पुग्नु भएको थियो?
कसले छिटो खाइसक्ने?
91 भएन कि खोइ कति हौ। हाम्रो ससुराको पास्ने गरेर आमाको बिहा।
तिम्रो अघि नै मुखमा थियो नि त, मेरो थिएन।
अनि उहाँ उपचारमा ल्याउनु भएको थियो।
फेरि खेल्ने? को छिटो खाइसक्ने? आधा आधा हौ, यो आधा आधा खानुपर्छ क्या भाइ, यो आधा आधा। यहाँ बस यहाँ। ए एकछिन, उहाँ स्टार्टै नगरे। 1 2 3 गो।
रातो हुन्छ, यो खालको हुन्छ, निलो हुन्छ, रङ्गी रङ्गी हुन्छ यो त। आफ्नो आफ्नो जे जात हुन्छ। यस्तो घोगा आउँछ, त्यही फुल्छ चारपट्टि, यस्तो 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 चुच्चो चुच्चो फुल्छ चारपट्टि।
एउटै बोटमा रङ्गी छ कि?
होइन, यसको चाहिँ जात जातको हुन्छ।
उही त्यसलाई त कत्रो खाएको रहेछ हौ।
यो फुल कुन जात फुल्छ, त्यो घरको कुन फुल्ने हो कुन?
ल रोमनले जित्यो।
एउटैमा दुई तिन थरीको हुन्छ।
गुड होइन र यसो भएर पानी खाने अनि अलिक खाने भयो।
अलिक
अस्ति ल्याउनु भएको। अस्ति कहिले पो ल्याउनु भएको?
अब भोट जानु त छैन, पुग्नु परेछ।
नखाम नखाने त।
चामल दुई दिन
यस्तै
अनि के हाम्रो अनि मैले पर्सुलाई छोरा अनि मेरो छोरा नलाइदिनु।
उता रहेछ आल्चा हो। चिन्ता रहेछ यत्रो हल्दी रहेछ आल्चा त गाइस।
भइ पो भन्छु म।
यो सानसानो दाना लाग्दो रहेछ। यहाँ आल्चा रहेछ। वाउ, पाक्ने बेला भएको छैन रहेछ, नत्र मागी खानुहुन्थ्यो। यसो रोमनले पो चिन्दो रहेछ हौ आल्चा नि। नानालाई थाहा छैन। तिमीले खान्छौ? मिठो लाग्छ? नुनसँग खानु त मिठो हुँदो होला यति बेला नि। नि त रोमन, माग त पिपीलाई। कराउँछ यहाँको पिपीले।
ल, त्यो मेरो होइन?
तिमीले भन त। जाने तिमी भन न त्यहाँ। तिमी होइन हौ नाना, तपाईँ भन्नु पर्दैन।
मोमा।
हाम्रो उहाँ बाबाको
आउनु।
माइजू, हामी आयौँ त।
आउनु त भान्जा। यसो खानुपिनु नभए पनि भेटिराख्नु पर्छ।
जाऊ रोमनले पनि जिउ गर।
जिउ गरिसक्यो त अघि।
गर्यो? ए, गर्यो ए।
गर्यो त। म पो त्यहाँ बस्ने थियो, यता दाजु बस्नु।
हो, पानी पर्नु थाल्यो।
टक्रा टुक्रो बसौँ है। म त यहीँ बस्छु। हाम्रो त।
पहाड रहेछ। ऊ।
टोको त ठुली। भयो नि त।
हाम्रो सुत्वा डन चाहिँ उठेछ, निदाएको थियो। यहाँ पानी परेर निदाएको थियो सुत्वा डन।
काकालाई नमस्ते गर,
गर।
तल ऊ भैँसी दुध दुहुने बेला भयो।
निन्द्राबाट उठेकै छैन उसको। हामीले पिपीले भटमास भुट्दिनु भयो। आऊ रोमन, आऊ। आऊ यता। बाटोमै जादु भेटाएको छु। जादु यता हेर त एकचोटि। ओ जादु, हाम्रो जादु। जाऊ जादु, लु। जादु चाहिँ सुतेर उठेको। गाइज, फाइनलमा आएर चाहिँ मैले जादुलाई बोक्नै पर्ने बेला भयो। जादु यता हेर त, रोमन यता हेर न। जादुले, जादु फेरि ऐसै ठुलो छ, गलायो। यहाँ चाहिँ अहिले हामी फेरि अर्को आफन्तको घरमा आएको छौँ। होइन?
यता यता चाहिँ फर्किनु अरे क्या आमा।
बिचमा बस्नु नि त।
हो। हो, यसरी।
रोमन, चाउ चाउ लुकाउ, यता हेर। ओ हो, त्यसो गर्नु भोपालाई पो पोस्ट आउँदो रहेछ।
बाबु र आमाको खिच्छ घर अगाडि। एउटा
म चाहिँ क्यामेराम्यान हो, लु जाउँ।
भिडियो गरेछ त्यहाँ?
अँ, लु हिँड्नु। मेरो गाइजहरू हिँड्नु त छिटो। मेरो गाइजहरू अलिक हिँड लु मेरो गाइज, हिँड। मेरो जादु चाहिँ उयो अघिको जादु।
Photo section. ओए।
फोटो सेसन चाहिँ सक्यो। यहाँ मेरो म मेन फोटोग्राफर है। मेरो स्ट्यान्ड चाहिँ साह्रै काम लागिरहेछ। कसको? जाऊ त्यतिसँग। सबैको प्यारो भएको छ यो केटा। ओ सम्पत्ति खाने केटा, ओ सम्पत्ति खाने केटा, सम्पत्ति खाने केटा। फोटो सेसन पछि चाहिँ ड्यु पार्टी भइरहेछ यहाँ। ल, अब चाहिँ हाम्रोमा साकेला हुँदैछ।
पाकेला सकेपछि घर पिता भित्र पूजा सकेपछि यसरी जाँड टिका लगाएर जाँड खानु दिइन्छ रहेछ, रक्सी खानु दिइँदो रहेछ, सगुन धेरै मात्रामा होइन।
कोकु बोलाउ त।
कोकु त काम गर्दै हुन्छ बाबा, आउनुहुन्छ, मैले बोलाएको छु।
परिवारहरू ठक्क यता र त्यता उतै आशीर्वाद र को
तर मलाई दाजु
त्यो शुभ
कोही दुर्गा चाहिँ खुवाएको के कस्तो कहाँ माथि बाटोमै तोडेको।
बैठक राम्रो जान्ने भने राम्रो हुँदैन। अनि म जेठाङ्गापट्टिको अनि म एउटै भएँ।
म कान्छा बाजे त बमे उताको हरायो, जेठा चाहिँ को थियो त?
जेठा बाजे कीर्तिबल।
डराउँदैन पनि नानाको
यहाँ
हो कि बाबुलाई
होइन कि यता पनि हुन्छ।
अहिले।
भोलि त्यस्तो बाटोमा गर्नु कसरी बोकेर जाऊ तिमी? आज गरेर आउन चुप लगाएर तरकारी भयो हुन्छ क्या, भात त अब त
बुवाले के भन्नु खोजेको?
सगुना त सक्ने खानुपर्छ।